प्यारो प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, महिमा भएको होस् अनि परमेश्वरलाई स्तुति भएको होस्। आज पनि फेरि मैले एउटा वचन तपाईँहरूको माझमा म लिएर आएको छु, परमेश्वरको जीवित वचन। आज मत्ती 7:6बाट म बोल्न गइरहेको छु। म आशा गर्दछु यो वचन सुनेर तपाईँहरूले पनि आशिष पाउनुहुनेछ। आज मलाई यो वचन प्रकाश भएको छ। यसरी लेखिएको छ, जे पवित्र छ कुकुरहरूलाई नदेऊ, आफ्नो मोती सुँगुरहरूको अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्छन् र फर्की तिमीलाई हमला गर्ला। हालेलुया। यस्तो गहिरो वचन छ। यहीँ चाहिँ के भन्नुभएको छ भने कुकुर अनि सुँगुरको विषयमा जोडिएको छ। हामीले हेर्छौँ भने पशुहरूमा कुकुर अनि सुँगुर चाहिँ के भन्छौँ हामी, फोहोरी पशु भनेर हामी बुझ्छौँ है। हामीलाई थाहा छ सबैलाई, यो पशुहरूमध्येमा सबैभन्दा फोहोरी चाहिँ कुकुर अनि सुँगुर हो भनेर एक प्रकारको हाम्रो माइन्डसेटमा छ है। अनि त्यो भएकोले चाहिँ यहाँ चाहिँ के भनेको कुकुर अनि सुँगुरलाई जोड दिएको छ। यहाँ चाहिँ जे पवित्र छ कुकुरलाई नदेऊ भनेको छ है। अनि आफ्नो मोती चाहिँ सुँगुरको अगाडि चाहिँ नफाला भन्नुभएको छ, नत्र फर्केर तिमीलाई हमला गर्ला भन्नुभएको छ है। त्यसैले चाहिँ आज तपाईँ अनि हामीसँग हामीभित्र चाहिँ के छ भन्दाखेरि असल कुरा छ, असल खबर छ अनि हामीसँग चाहिँ असल सन्देश छ भने हामीले चाहिँ कुनै जहीँ तहीँ भनेर यति हिँड्छौँ भने, गलत ठाउँमा भन्छौँ भने हाम्रो लागि चाहिँ त्यही के हुँदो रहेछ, विष हुँदो रहेछ। किनभने फर्की हमला गर्ला भन्नुभएको छ। यदि हामीले सही कुरा चाहिँ, सही सन्देश चाहिँ सही जग्गामा भनेनौँ भने, सही व्यक्तिलाई भनेनौँ भने उल्टो हाम्रो नै के हुन्छ, हामीलाई नै हमला गर्दो रहेछ। त्यसै कारणले चाहिँ आज तपाईँ हामीसँग जे जे पवित्र छ, अर्थात् असल कुरा छ है, असल कुरा छ, त्यो चाहिँ सही ठाउँमा भन्छौँ भने के हुन्छ, मान्छेले बुझ्छ। उदाहरणको लागि हामीले एउटा राम्रो हामीसँग चाहिँ के छ, बुद्धिको कुरा छ भने, हामीसँग राम्रो एउटा ज्ञान छ भने त्यो मान्छे बुझ्ने मान्छेलाई, बुझ्ने सक्ने मान्छेलाई मात्र भन्छौँ भने निश्चय नै त्यो मान्छे सिक्छ, बुझ्छ, हो भन्छ, सुन्छ। यदि त्यो बुझ्नै नसक्ने मान्छे होइन, त्यो सुन्नै नचाहने मान्छे अनि सुन्नै नसक्ने मान्छे अथवा उसको मोडै सुन्ने नै छैन भने, उसको मेन्टालिटी नै सुन्ने नै तयारी छैन भने हामीले भन्छौँ भने उल्टो के हुन्छ, हामीलाई हमला गर्छ, उल्टो हामीसँग चाहिँ के हुन्छ, न्यु खोज्छ, उल्टो हामी चाहिँ झगडा हुन्छ। त्यसै कारणले चाहिँ आज के हामीलाई सिकाउनु भएको छ भने जे असल कुरा छ सही ठाउँमा है, सही व्यक्तिलाई, सुन्नु सक्ने व्यक्तिलाई, सिक्न सक्ने व्यक्तिलाई अनि बुझ्नु सक्ने व्यक्तिलाई भन्नु पर्दो रहेछ। यदि होइन भने चाहिँ हामीलाई नै के गर्छ, हमला गर्छ। त्यो भएकोले आज हामीभित्र